अब चाहिँ यही अब एकदमै अब कहिले कहिले घरतिर आउने अर्गानिक। अब यो हामीले चाहिँ हाम्रो भाषामा ठेट गलकुटे भाषा भनौँ अथवा बागलुङ भाषा भनौँ, त्यो भाषामा हामीले यसलाई हाँडे काफल भनेर हामीले यसलाई चिन्दछौँ।
हजुर। हजुर। हजुर।
अनि यो आजभोलि चैत वैशाखमा यो पाक्ने गर्छ।
हजुर।
र यसको एउटा चराले पनि काफल पाक्यो, काफल पाक्यो भनेर भनिरहेको हुन्छ।
हजुर।
हामीले यसलाई पाक्यो अब भनेर हामीले जान्दछौँ।
हजुर।
त्यसै अनुसार फेरि हामी जङ्गलमा गएर अथवा आफ्नो खरबारीमा गएर यसलाई टिपेर खान्छौँ।
हजुर। हजुर। हजुर।
अब यसलाई कतिपय ठाउँमा यसलाई बिक्री बिखन पनि गर्छन्।
हजुर।
यो पैसाको आय स्रोत, आय आर्जन गर्ने माध्यम पनि बनेको छ।
हजुर।
तर हाम्रो लागि भने यो हामी विदेशी मान्छे, विदेशबाट आउने मान्छेहरूलाई चाहिँ रहर हुन्छ।
हजुर।
त्यसैले हामीले टिपेर यसलाई खाने आज जमर्को गरिरहेका छौँ।
हजुर।
त्यसै अनुसार म आज यो बुटोमा, तर बुटो थोडा अप्ठ्यारो छ।
हजुर।
बुटोमा म चढेर अहिले टिप्ने कोसिस गरिरहेको छु। हेरौँ कति टिपिन्छ।
हजुर।
यसरी म टिपिरहेको छु।
हजुर। ल।